मोरङको विराटनगर नेपालको राजनैतिक इतिहासमा जहिले पनि केन्द्रबिन्दुमा रह्यो। 2007 सालको क्रान्तिदेखि निरन्तर राजनीतिको केन्द्रमा रहेको विराटनगरले हरेक आन्दोलनमा निर्णायक भूमिका मात्र खेलेन, हरेक निर्वाचनले मुलुक हाँक्ने प्रधानमन्त्री र नेताहरू समेत जन्मायो। बीपी कोइरालादेखि गिरिजा प्रसाद कोइरालामा मात्र नभई पञ्चायती राजनीतिमा पनि विराटनगरको विराट अथाह नै रह्यो। कोइराला परिवारको विरासत धान्दै विराटनगरमा अन्य पुस्ताले पनि राजनैतिक पकड जन्माइरहँदा कंग्रेसका प्रभावशाली व्यक्तिहरूका लागि विराटनगर अझै पनि उर्वर भूमि बन्दै आएको छ। नेपाली कंग्रेसका कार्यकर्ताका लागि लामो समयदेखि तीर्थस्थलको रूपमा ख्याति कमाएको विराटनगरमा यसपटक पनि स्थानीय निकायको रौनक बेलैदेखि तातिएको छ। जाडो मौसमलाई विदा गरेर मुलुक गर्मी याममा प्रवेश गर्दै गर्दा चुनावी सरगर्मी बढ्दा विराटनगरवासी एकैसाथ थप तातोपना महसुस गर्न थालेका छन्। विराटनगर स्थित क्षेत्रीय निर्वाचन कार्यालय मोरङले वैशाख 31 गते हुने स्थानीय तहको निर्वाचनको तयारीलाई जोडतोडका साथ अघि बढाएको छ। मोरङ जिल्लामा मतदाता नामावली संकलन कार्य सम्पन्न भएको र निर्वाचनमा भाग लिने दलहरू पनि दर्ता भइसकेको निर्वाचन कार्यालयले जनाएको छ। स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोग तयारी अवस्थामा रहेको निमित्त क्षेत्रीय निर्वाचन अधिकारी भक्तबहादुर भट्टराईले जानकारी दिनुभयो।
निर्वाचन आयोगमा चाहिँ 110 दलले दर्ता गराएको कुरा हामीलाई इन्फर्मेसन आएको छ भने त्यसमध्ये पनि हाम्रो जिल्लामा चाहिँ हामीले जुन 2073 साल माघको 17 गतेसम्ममा आयोगले चाहिँ आफ्नो आफ्नो क्षेत्रीय अथवा चाहिँ जिल्ला निर्वाचन कार्यालयमा चाहिँ आफ्नो दलको विवरण बुझाउने भनेर समय तोकेको थियो। त्यो समयभित्रमा चाहिँ यस जिल्लामा दर्ता हुने दलहरू भनेका 35वटा दलहरू छन्।
निर्वाचन तयारीको लागि क्षेत्रीय निर्वाचन कार्यालय मोरङमा चहल पहल समेत बढेको छ। यता स्थानीयवासी पनि निर्वाचन हुनेमा उत्साहित भएका छन्। सरकारले घोषणा गरेको निर्वाचनले लगभग 2 दशकपछि जनप्रतिनिधि पाउने भएकाले स्थानीय मतदाताले खुसी व्यक्त गरेका छन्।
स्थानीय तहको निर्वाचन धेरै लामो समयपछि हुन लागिरहेको छ। झन्डै 2 दशक चाहिँ आम नागरिकले आफ्नो जनप्रतिनिधि छान्न पाइरहेको अवस्था थिएन र यो चाहिँ चुनाव एकदम सरकारले दह्रो खुट्टा टेकेर चाहिँ अगाडि आउनुपर्छ। जनता मतदान गर्न, चुन्न, चुनिन तयार छन्।
हामी त धेरै उत्साहित छौँ, जनताहरू धेरै नै उत्साहित छ। चुनाव हुँदा स्थानीय निर्वाचन भयो भने अब जनप्रतिनिधि छनौट हुन्छ, विकास निर्माणको काम हुन्छ।
जनप्रतिनिधिविहीन भएको चाहिँ आज 19-20 वर्ष भइसक्यो। मान्छे चाहिँ एउटा जनप्रतिनिधि नभएको कारणले गर्दाखेरि त्यो वाक्क ब्याक्क भइसकेका छन्। त्यसले गर्दाखेरि चुनाव अनिवार्य रूपमा हुनुपर्छ।
निर्वाचन नहुँदा स्थानीय निकायमा बढेको विकृतिले सुशासनको खिल्ली उडाएको वर्षौं बितिसक्यो। त्यसमाथि पनि जनप्रतिनिधिको अभावमा कर्मचारीको भरमा चलेको स्थानीय प्रशासन मार्फत जनताले पाउन सम्मको दुःख पाएका छन्। तर अब त्यो दुःख बिसाउने दिन बनेको छ वैशाख 31 गते। न्युज 24 टेलिभिजनका लागि विराटनगरबाट टिभी जर्नलिस्ट तारा आचार्यको रिपोर्ट।